नेकपा एमाले स्थायी कमिटी सदस्य एवं जनसङ्गठन समन्वय समितिका इन्चार्ज भानुभक्त ढकालज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यो बैठकका अध्यक्षज्यू, ड्यासमा रहनुभएका प्रेस चौतारी नेपालका उपाध्यक्ष लगायत सम्पूर्ण साथीहरू, सहभागी सम्पूर्ण मित्रहरू, यहाँहरू सबैलाई म नेकपा एमालेको तर्फबाट र एमालेसँग आबद्ध सबै जनवर्गीय सङ्गठनहरूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो विस्तारित बैठकको रूपमा आयोजना गर्नुभएको कार्यक्रमले गर्नुपर्ने महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरिसकेको छ भन्ने मैले बुझेको छु, किनभने यसको मूल मकसद अब आर्थिक क्षेत्रमा काम गर्ने गरी एउटा कमिटी निर्माण गर्नु थियो, त्यो काम हामीले सम्पन्न गरिसकेकै छौँ। बैठकमा प्रशिक्षित गर्ने उद्देश्यले साथीहरूले वक्ता साथीहरूलाई राख्नुभयो। अब सप्रसङ्ग व्याख्या गरेर पनि साथीहरूले बोलिसक्नु भएको छ। सबैभन्दा छोटो शुभकामना मन्तव्य पनि अब वक्ताबाट आइसकेको छ। अब म यहाँ उभिएको छु र मलाई केही केही अनुभूति भएको छ, म तिनै कुराहरू यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। पहिलो कुरा चाहिँ आजको यो कार्यक्रममा मलाई पनि बोलाउनु भयो र मैले यसो सम्झेँ, पोखरा सम्मेलन भएदेखि यो 3 वर्षको अवधिमा प्रेस चौतारीले कुनै आफ्नो ब्यानरमा कार्यक्रम गरो कि गरेन मलाई त्यति थाहा छैन। म त्यो प्रेस चौतारीको पनि हेर्ने अनुगमनकर्ता मध्ये नै पर्छु, किनभने 23वटा मध्ये यो पनि एउटा पर्छ। दुईटा जिल्लाको अधिवेशनमा संयोगवश म पुगेको छु। त्यसपछि प्रेस चौतारीले सम्झाएर बोलायो भनेपछि म पनि अरू कार्यक्रमहरूको व्यस्त हुँदाहुँदै पनि आज आउने निदो गरेँ र आयोजक साथीहरूले 9 बजे कार्यक्रम हुन्छ भनेपछि मैले 9 बजे नै नआउँदाखेरि अप्ठ्यारो पर्ला भनेर आयोजकलाई अर्को एउटा कार्यक्रम पनि थियो। आज 23वटै जनसङ्गठनको प्रचार प्रमुख र कार्यालय सचिवहरूलाई एउटा यो मिथ्या प्रचारसँग सम्बन्धित जीफन्डको व्यवस्थापनमा एउटा कार्यक्रम थियो। त्यो कार्यक्रममा गएर ढिलो गर्दा पत्रकार साथीहरू रिसाउनु होला भनेर म यहाँ आएँ। कार्यक्रम सुरु हुने बेलासम्म म आफै लजाएँ भन्न पनि आयोजकहरूप्रति अन्याय होला जस्तो लाग्छ, तर अब 1.5 घन्टासम्म कुर्नु पर्दाखेरि त्यति रमाइलो भने लागेको छैन, किनभने यो कामै नभएर पो बिहानै आएछ कि भन्ने, काम भएको साथीहरूले बुझ्नु होला कि भन्ने भयबाट चाहिँ म अलिकति भयभीतै भएँ। यो मैले किन भनेको भने हाम्रो जनसङ्गठन सञ्चालन निर्देशिकामा हामीले के भनेका छौँ भने जनवर्गीय सङ्गठनहरूले कार्यक्रम आयोजना गर्दा आयोजकहरू 15 मिनट अगाडि पुग्ने, कार्यक्रम 15 मिनटपछि सुरु गर्ने। कति आउनुहुन्छ भन्ने कुरो त यो महासागर हो, आइरहने गइरहने त बाँचुन्जेलीसम्म भइरहन्छ। अब कार्यक्रम सुरु गर्दै पनि आयोजकलाई बहुत अप्ठ्यारो के भने भिआइपी पत्रकार साथीहरू ढिलो उठ्ने, नआइपुग्ने, अब उहाँहरू नआइकन कार्यक्रम गर्दा मूल्याङ्कनमा अब ग्रेस नम्बर नदिएलान् कि भन्ने चिन्ताले आएका साथीहरू पनि कुर्नुपर्ने। देश बनाउने हो भन्ने हो भने हामीले आफू बनिनुपर्छ भन्ने कुरा हो, थितिमा हिँडाउनुपर्छ भन्ने हो भने आफू थितिमा हिँड्नुपर्छ भन्ने कुरा चाहिँ म साथीहरूलाई, हुन त यो पत्रकार साथीहरूलाई गाली गर्नु त्यति वाञ्छनीय होइन, किनभने नरिसाउँदै त साथीहरूले कुन बेला के गर्नुहुन्छ भर हुँदैन, रिसाएको साथीहरू भयो भने त्यो त्यति राम्रो हुन्न। तथापि मैले यो आग्रह गर्न चाहन्छु एउटा। अब दोस्रो, यहाँ प्रत्येकचोटि प्रमुख अतिथि प्रमुख अतिथि भनिरहनु भएको छ। अब यसमा पनि अलिक बुझाइ सजिलो होस्, प्रशिक्षण पनि होस् भनेर पनि यहाँ बोलाउनु भएको होला। हामीले यो जनवर्गीय सङ्गठनका कार्यक्रमहरू गर्दा जनवर्गीय सङ्गठनकै नेताहरूलाई प्रमुख अतिथि बनाउने भनेर यो कार्यक्रम आरम्भ गरेका छौँ। तर बाक्लो कार्यक्रम यहाँ नभएको कारणले प्रेस चौतारीको नेतैले बुझ्नु भएको छैन भने कार्यकर्ताले बुझ्ने सम्भावना नै रहेन।
त्यही भएर यहाँ मैले गणेश पाण्डेजीलाई बत्ती बाल्न लगाएको के कारणले भन्दा म आफू गएको ठाउँमा जनवर्गीय सङ्गठनको कार्यक्रममा म आफू प्रमुख अतिथि बन्ने चलन छैन, किनभने त्यो संस्थागत निर्णय हो। जहाँ जाँदा पनि सम्बन्धित सङ्गठनकै साथीहरूलाई प्रमुख अतिथि बनाउने र अहिले पछिल्लो दिनमा हामीले एउटा थिति बसाल्नलाई प्रमुख वक्ता भनेर पार्टीको तर्फबाट गएको व्यक्तिलाई प्रमुख वक्ता बनाउने यो विधि छ। तर यहाँ अब एकचोटि यता बाल्न लगाइयो भनिरहनु भएको छ, अब पालैमा भनौँ भनेर मैले कुरेको छु। तल तल कार्यक्रममा जाँदा पनि साथीहरूले अब हाम्रोमा चाहिँ जनवर्गीय सङ्गठनको कार्यक्रममा जनवर्गीय सङ्गठनकै नेताहरू प्रमुख अतिथि हुने, पार्टीबाट आएको साथीलाई प्रमुख वक्ता बनाइदिने यो खालको प्रचलनमा साथीहरू लाग्नु नै हुनेछ। अतिथि आसन ग्रहणहरूको बारेमा हामीले भनेको साथीहरूलाई अब यो तपाईँहरूको विधामा यो अलि अप्ठ्यारो होला, तर हामीले भन्न खोजेको कुरा चाहिँ के छ भने कार्यक्रम सुरु भएको 15 मिनटसम्म आउने अतिथिलाई नामै लिएर आसन ग्रहण गराउने, त्योभन्दा पछि 15 मिनटपछि आउनेलाई नाम नलिए पनि यहाँ बस्ने व्यवस्था छ भनेर आयोजकले आदरपूर्वकै राख्ने, त्यो दोस्रो 15 मिनट पछि आउने अतिथि चाहिँ जतिखेर आउँछ उसकै खुसीले आउँछ, जहाँ बस्न मन लाग्छ त्यहीँ बस्छ, जतिखेर फिर्न मन लाग्छ त्यतिखेर फिर्ने भन्ने हाम्रो यो व्यवस्था छ। त्यो व्यवस्था नबुझ्दाखेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अब मैले बोलेर कार्यक्रम सक्ने बेलामा अर्को एकजना व्यक्ति आउनुभयो भने पनि आयोजकले सभापतिले सक्नलाई यहाँ आउने बेलामा पनि पख पख एकछिन आसन ग्रहण गराएर सकौँ भन्ने ठाउँमा गइयो भने अब यो पनि त्यति देख्दा राम्रो देखिएन। त्यसले गर्दा पत्रकार साथीहरूलाई म चाहिँ यो आग्रह गर्छु कि यो विधि यो तिथिबाट हामी हिँड्ने खालको कुरा गर्नु पर्यो। अब कुरो गर्न सजिलो हुन्छ, काम गर्न अलिक गाह्रो हुन्छ, यो तपाईँ हामी सबैले बुझेका हौँ। मैले यो प्रेस चौतारीको आबद्ध अब हाम्रो कार्यक्रममा आउँदा मलाई के लाग्छ भने प्रेस चौतारी सक्रिय छ कि छैन भन्दा एकदमै सक्रिय छ। किन सक्रिय छ भन्दा यो विधामा लागेका भनेका पत्रकार साथीहरू हो। अब पत्रकार साथी त बिहानदेखि बेलुकासम्म लाग्नै पर्यो नि, परेन। खोज पत्रकारिता छ भने खोज पत्रकारितामा लाग्नु पर्यो, के भइरहेछ नयाँ मैले के दिने भन्ने हिसाबले पनि लाग्नु पर्यो। सबै सदस्य सक्रिय भएपछि संस्थालाई सक्रिय भएन भन्न गाह्रो छ। तर संस्थागत रूपमा चाहिँ प्रेस चौतारीको हालत के छ भने 23 वटामा दुःखले उठ्न सक्छ कि सक्दैन भन्ने ठाउँमा तपाईँहरूको संस्था छ। तर हेर्दा त दिनै पछि अब प्रेस चौतारी जहाँ जाँदा पनि त गतिविधिमै छ नि। अब प्रधानमन्त्री कहीँ जानुभयो, पत्रकार साथीहरूले नै त्यसलाई सार्वजनिक गर्ने कुरा भयो होइन, थाहा छँदैछ, सक्रिय छ। व्यक्ति सक्रिय भएको संस्था चाहिँ सक्रिय हुन नसकेको संस्थामध्ये एउटा तपाईँहरूको संस्था पनि पर्छ। एउटा गणेश हुनुहुन्छ, अर्को गणेशजी आउनुभएको भए प्रेस चौतारीलाई सजिलै हुन्थ्यो बुझ्नका लागि भन्ने मलाई लाग्छ। र यहाँ मैले तपाईँहरूलाई अब हामी सम्मेलनको चरणमा पनि छौँ। फागुन 25 देखि 27 सम्म सम्मेलनको कुरा छ। अब यो सम्मेलनको बारेमा यहाँ अघि सुरुमा बोल्ने वक्ताले भन्नुभयो 3 वर्ष अगाडिको पोखराको स्मरण गरेर बैठक सञ्चालन गर्नुभयो भनेपछि प्रेस चौतारीको केन्द्र र तपाईँको बिचमा कति सघन सम्पर्क रहेछ भन्ने कुराको त्यो एउटा दृष्टान्त हो। किनभने आजसम्म पोख्न नपाएर आजसम्म साँचेको कुरा आज बल्ल पोख्न पाउनुभयो। तपाईँकै हालत यस्तो छ भने नयाँ नयाँ प्रेस चौतारीमा ल्याउनु पर्ने मान्छेहरू कहाँ होलान् भन्ने कुराको बारेमा प्रेस चौतारी कति जानकार छ भन्ने कुरा पनि त्यसबाट अनुमान गर्न सकिन्छ। यो प्रेस चौतारी भनेको चाहिँ पार्टीका लागि के हो भन्दा पत्रकार क्षेत्रमा अथवा त्यो विधामा समाजका विभिन्न विधा मध्ये आँखा खोल्न चाहने व्यक्तिहरू जो आफूलाई सोझै एमाले भन्न चाहँदैनन् त्यस्ता व्यक्तिहरूलाई प्रेस चौतारी मार्फत एमालेको नजिक ल्याउने प्लेटफर्म न हो यो प्रेस चौतारी भनेको। प्रेस चौतारीमा भएको सबै मान्छे एमालेको सदस्य हुनुपर्छ भन्ने जरुरत छैन, नहुन पनि सक्छ। किनभने व्यावसायिक पत्रकारिताका निम्ति लाग्छु, प्रेस चौतारी मेरो आदर्श हो, यसले लिएका कुरा ठिक छन्, तर म एमाले चाहिँ भइहाल्दिनँ भनेर कसैले भनौँ भने त्यो सदस्य हुन पाउँछ कि पाउँदैन भने त पाउँछ। कमिटीमा रहन पाउँछ कि पाउँदैन भन्दा राष्ट्रिय अध्यक्षसम्म सम्मेलनमा जाँदा आएका प्रतिनिधिहरूले चाह्यो भने ऊ बन्न पाउँछ। हाम्रो एमालेको नीति त्यो।
हुन त यो आफैमा एमालेसँग प्रेस चौतारी हाम्रो संस्था हो, एमालेका 23वटा जनवर्गीय सङ्गठनमध्ये एउटा वैधानिक सङ्गठन नै हो। तर वैधानिक सङ्गठन भए पनि मान्छेहरू चाहिँ गैर एमालेहरू पनि यहाँ बस्न पाउँछन्। यो कुरालाई हामीले बुझ्न जरुरी छ। सम्मेलनको सन्दर्भमा मलाई कस्तो लाग्छ भने पोखराको अधिवेशनपछि मैले अघि पनि भने कि प्रेस चौतारीले काम गरेको छैन भन्दा गरेको छ, लगातार दिनदिनै खटिरहेछ। मेची महाकाली सबै ठाउँमा पत्रकार साथीहरू सक्रिय हुनुहुन्छ। जिल्लामा गयो भने त सङ्ख्या सानो भए पनि त्यहाँ धेरै सक्रिय हुनुहुन्छ साथीहरू। अब यहीँ पनि यो विधागत संस्था खोल्यौँ नि त हामीले, होइन, संसद पत्रकारको छुट्टै, स्वास्थ्यको छुट्टै, अर्को छुट्टै लागिरहनु भएको छ नि साथीहरू, त्यहाँ काममा लाग्नु नै भएको छ। तर केन्द्रमा हामीले गर्नुपर्ने केन्द्रीय अभिभारामा अब झुलाघाट चिवा भन्ज्याङमा पनि एउटा टोली पुरै हिँड्यो होइन, हामी सुरुदेखि अन्तिमसम्म हिँड्यौँ, छ कि छैन भन्दा प्रेस चौतारी छँदैछ। तर आफ्ना एजेन्डामा आफ्ना मुद्दाका बारेमा कति यसले चाहिँ एडभोकेसी गरेको छ हेर्ने भनेको त त्यो होला नि। अरूको कार्यक्रममा उपस्थित जनाउने भनेको त निम्तो मान्न जाने जस्तो न हो। आफ्नै बुतामा के गरियो भन्ने कुराको बारेमा चाहिँ यो 3 वर्षे कार्यकाल समीक्षा योग्य छ भन्ने नै लाग्छ मलाई। मैले दुईटा कुरा यहाँहरूलाई भन्छु। अब यो प्रेस चौतारीमा के गर्ने, अब गएका प्रतिनिधि साथीहरूले नै गर्ने हो, हामीले त सुझाव दिने हो। एमालेमा हामीले जनसङ्गठनका सम्मेलनहरू गर्दा यसको कमिटी सङ्ख्या निर्धारण गर्यौँ। अनुसूची 1 र 2 भन्यौँ। अनुसूची 1 मा रहेकाको 299 केन्द्रीय कमिटी बन्न पाउने, अनुसूची 2 मा रहेका सङ्गठनहरूले 151 जनासम्म कमिटी बनाउन पाउने भन्यौँ। क्षेत्र फैलावट यी विभिन्न कारणले प्रेस चौतारीलाई हामीले अनुसूची 2 मा राखेका छौँ। भनेको यो 151 जनासम्म कमिटी बनाउन पाउने यसको व्यवस्था हो। र समय अवधिको बारेमा हामीले के भन्यौँ भने 12-13 वर्षसम्म पनि कतिपय संस्थाहरूले सम्मेलन गरेन, त्यसले गर्दा नेतृत्व जाम भयो। नेतृत्व जामबाट त्यसलाई खोल्नका लागि अब एमालेमा प्राय 2 वर्षमा राष्ट्रिय सम्मेलन गर्ने, केही केही ठुला जनाधार भएका सङ्गठनहरूले चाहिँ 2 वर्ष गर्दा फेरि नेतृत्व अलि अस्थिर होला, जस्तै अनेम सङ्घ, अनेकी सङ्घ, जी फन्ड भनौँ, यस्ता संस्थाहरूलाई चाहिँ अधिकतम हुँदा 3 वर्षमा गराउने, अखिल युवा सङ्घ अलि यो छोटो फुर्ती ढङ्गले काम गर्नुपर्ने संस्थामा चाहिँ 2 वर्षभन्दा बेसी नलाने भनियो। त्यतिखेरको हाम्रो मनसाय के थियो भने प्रेस चौतारी पनि राष्ट्रिय सम्मेलन 2 वर्षभन्दा माथि नजाओस् भन्ने थियो। तर सम्मेलनपछि आएर साथीहरूले विधान के छाप्नुभयो भन्ने मैले सुने। हेर्न त मैले अहिलेसम्म त्यो दुःख भोग्नु परेको छैन। 4 वर्षको कार्यकाल रहने भनेर विधान छाप्नु र अहिलेको अध्यक्ष अर्काचोटिका लागि पनि त्यो अध्यक्ष पछिको मर्यादा क्रम भनेर जे तोक्नु भएको छ, यस्तो काममा संस्था लाग्नु हुँदैन, त्यो हुँदैन। भूपो भएपछि भूपो, भूपोकै थान्कामा बस्ने हो, गर्ने वर्तमानले हो, सहयोग गर्ने संरक्षण गर्ने कुरा त छँदैछ। भविष्यका लागि पनि पद अहिले सुरक्षित राख्ने खालको त्यो मोडालिटीमा हामी जान सक्दैनौँ। यो आउँदो अधिवेशनमा विधान संशोधन गर्दाखेरि हामीले यो प्रेस चौतारीको सम्मेलन 2 वर्षमा राष्ट्रिय सम्मेलन गर्नुपर्छ र तल जिल्ला अधिवेशनहरू चाहिँ मेरो आफ्नो सुझाव, मैले अस्ति पनि एउटा कार्यक्रममा तपाईँहरूको अध्यक्ष उपाध्यक्षहरू पनि सँगै भएको ठाउँमा पनि भनेको छु, पार्टीसँग पनि आवश्यक परामर्श गरेर गरौँला। जिल्लाका अधिवेशनहरू 1 वर्षमा गर्नुपर्छ प्रेस चौतारीको। अब एउटा जिल्लामा मलाई लाग्छ 10-15 देखि माथिसम्म जति सङ्ख्या छ, अब 50-100 जनाको सङ्ख्या भएको ठाउँमा 2-2 वर्ष 3-3 वर्ष किन कुर्नुपर्छ? अहिले मैले यसो हेर्छु, राष्ट्रिय सम्मेलनको मिति तोकेपछि अब जिल्ला र प्रदेश सम्मेलन नगरिकन जान भएन भनेपछि दौडधुप भएको छ। 1 महिना प्रेस चौतारी चलो, कहिले भने 3 वर्षमा 1 महिना चलो। प्रत्येक वर्ष जिल्ला अधिवेशन गर्ने भनौँ भने त्यसले के तपाईँको राष्ट्रिय सम्मेलनलाई फरक पार्छ? एक एक वर्षमा तलको नेतृत्व नवीकृत हुन्छ, दोहोरिनु पर्यो भने त्यहीँको साथीहरूले दोहोऱ्याउनुहुन्छ, दोहोरिनु परेन भने नयाँ मान्छे आउँछ, ऊ मासतिर अपग्रेड हुन्छ।
अनि वर्ष दिनमा सम्मेलन गर्ने भनौँ भने त जिल्लामा 77वटै जिल्लामा वर्षमा एउटा इभेन्ट त हो नि त। त्यो सम्मेलन गर्नका लागि केही रचनात्मक कार्यक्रम गर्ने भनेर सप्ताहव्यापी केही कार्यक्रम राखियो भने त्यसले पनि केही कार्यक्रम गर्छ र जिल्लाका अधिवेशनहरू एक वर्षमा, राष्ट्रिय सम्मेलनहरू 2 वर्षमा गर्ने खालको काम अहिलेको यो महाधिवेशनबाट गरियो भने राम्रो हुन्छ भन्ने लाग्छ। त्यहाँ पनि हामी पनि जान्छौँ, हाम्रो तर्फबाट पनि हामी भनौँला। अब त्यसको निम्ति वातावरण बनाउने कुराका लागि पनि साथीहरूको एउटा सहयोगको म अपेक्षा गर्दछु। त्यो काम हामीले गरियो भने नयाँ नयाँ नेतृत्व पनि हुन्छ। अवसरमा पुग्यो मान्छे, ठाउँमा पुग्यो भनेदेखि देखिन्छ नि, मूल्याङ्कन गर्न पनि पाइन्छ। मूल्याङ्कन भनेको कार्यकर्ताले पनि त्यसको मूल्याङ्कन गर्छन्। यो खालको काममा हामी लाग्नुपर्छ। दोस्रो, अहिले हामी यो सम्मेलनको मुखमा छौँ र सम्मेलनको मुखमा पहिले हामीसँग कमिटी एकदम ठुल्ठुला थिए, 1200 1500 सम्मका हाम्रा केन्द्रीय कमिटीहरू थिए। त्यसलाई घटाएर हामीले 299 151 ल्यायौँ र पदाधिकारीहरू हामीले 17 जना बनायौँ। अहिले यो 3 वर्षको अनुभवको दौरानमा मैले पार्टीलाई यो जनसङ्गठन समन्वय संयन्त्र सञ्चालन निर्देशिका भन्ने छ, त्यो निर्देशिकाको यो सङ्ख्यामा संशोधन गर्नुपर्छ भनेर मैले पार्टी नेतृत्वलाई भनेको छु। अब पार्टीले त्यो गर्ला नगर्ला त्यो आफ्ना ठाउँमा छ। तपाईँहरूको सम्मेलनभन्दा अगाडि हामी त्यहाँ पुग्छौँ र यो 17 जनाको सङ्ख्यालाई हामीले घटाउने र अब पहिले अनुसूची 1मा भएका 299 केन्द्रीय कमिटीवालाहरूलाई 151मा झार्ने, पहिले 151 जना केन्द्रीय कमिटी भएको ठाउँमा 99मा झार्ने, महासङ्घको अवधारणाबाट चल्ने सङ्गठनहरूमा 2 अङ्कको मात्रै केन्द्रीय कमिटी बनाउने, किनभने सङ्घ त्यहाँ चाहिँ पावरफुल हुन्छ, महासङ्घ समन्वयकारी हुन्छ भनेर त्यो विधि, त्यो खालको सोचाइबाट हामी सोच्दैछौँ। र पदाधिकारीहरूमा पनि यो 17 जनालाई घटाएर 9 अङ्कमा ल्याउनुपर्छ भन्ने हाम्रो प्रस्ताव छ। त्यसो भयो भने एउटा अध्यक्ष, महासचिव र कोषाध्यक्ष जनसङ्गठनमा हुने नै भइगयो। उपाध्यक्षमा एक महिलासहित दुई उपाध्यक्ष रहने व्यवस्था गर्ने, एक उपमहासचिव र 3टा सचिव बनाइयो भने यो तल प्रदेशहरूको इन्चार्जहरू बनाउने कुरा पोर्टफोलियोबाट भन्दा पनि आउने कमिटीहरूबाट गरियो भने त्यो अलिक सहज हुन्छ भनेर हामी यो सोचाइ सोचेका छौँ। पार्टीको निर्देशिकामा भएको हुनाले अब त्यसलाई पार्टीले नै संशोधन गर्यो भने हामी त्यो विधिबाट जान्छौँ र नेता साथीहरूले पनि यो कमिटीको सङ्ख्या र पदाधिकारीको सङ्ख्या घट्ने सम्भावना छ भन्ने दिमागमा राख्नुभयो भने उधारोमा धेरैलाई अब अध्यक्षका आकाङ्क्षीहरूले उधारो पद बाँड्ने, पछि फेरि पद सङ्ख्या घट्दाखेरि त्यही बाँडेका कुराले तपाईँहरूलाई अप्ठ्यारो नहोस् भन्ने कुराप्रति पनि नेता साथीहरूले पनि सोचेर गर्नुहोला। अब अर्को यहाँ साथीहरूले पनि उठाउनु भयो, अब दुवैजना उपाध्यक्ष साथीहरूले एकदम आश्वासन दिनुभयो। म चाहिँ त्यो कुरामा सहमत छैन, त्यो पनि मैले अहिले भन्नुपर्छ। यो एसोसिएटको तर्फबाट एकजना सचिव पाऊँ, यो गरौँ भन्ने खालको जुन कुरा हो, यो क्षेत्रमा काम गर्ने साथीहरू योग्य हुनुहुन्छ भने सबै 9जना पदाधिकारी पनि तपाईँहरू हुन सक्नुहुन्छ। पदाधिकारीमा भागशान्ति हुँदैन है, यो कुरा एकदम प्रष्ट हुनुहोस्। केन्द्रीय कमिटीमा आउने कुरा चाहिँ एक तिहाई महिला अनिवार्य गर्ने कुरा होइन, हिमाल पहाड तराईको कुरा, समावेशीका क्लस्टरहरूको प्रतिनिधित्व गर्ने कुरा त्यो सुनिश्चित गरिन्छ। किनभने गर्ने कार्यकारी कमिटी केन्द्रीय कमिटी हो, त्यहाँ चाहिँ सबैको प्रतिनिधित्व गरिन्छ। अब यो पदाधिकारीमा पनि फलाना क्षेत्रको, यो जातको, यो लिङ्गको, यो धर्मको, यो वर्णको भनियो भने दसैँमा खसी काटेर भाग लगाएर खाने चलन जस्तो यो पदाधिकारीहरूको त्यो बिम्ब हुँदैन। अब यहाँ उपाध्यक्षज्यूहरूले भोट नबिग्रियोस् भनेर त्यो आश्वासन दिनुभएको होला, त्यो परिपाटीमा हामी जाँदैनौँ। अब उहाँहरूलाई गाह्रो छ, किनभने सत्य कुरा बोल्दा अब राजेशजीलाई पनि गणेशजीलाई पनि भोट घट्ला कि भन्ने छ होइन, त्यसले गर्दा नहुने कुरा यो नहुने रहेछ भन्ने बुझ्नुभयो भने तपाईँहरू त्यसका लागि धेरै लड्नुहुन्न। योग्य साथीहरू हुनुहुन्छ, एउटामा मात्रै होइन धेरै पद पाउनुहोस्, शुभकामना नै छ। तर यो भएको कारणले पाउनुपर्छ। केन्द्रीय कमिटीमा चाहिँ कोटा छुट्टिन्छ, पाउनुहुन्छ, बाँकी पदाधिकारीमा चाहिँ त्यो खालको व्यवस्था हुँदैन। त्यसले गर्दा यो विषयमा पनि साथीहरूले ध्यान दिनुभयो भने राम्रो हुन्छ। नभए फेरि यो एसोसिएटबाट यता पदाधिकारी हुन्छु भन्ने एउटाले सोध्ला, फलानाले म फलानु प्रदेशको भन्ने सोध्ला, फलानाले अर्को भनेर भन्ला, अब त्यो वैधानिक व्यवस्था हामीले गर्न नसक्दा चाहिँ त्यसले एउटा समस्या ल्याउँछ। त्यसले गर्दा म साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। इच्छा शक्ति भएको नेतृत्व छ तपाईँहरूसँग, गतिमा पनि छ, तर पार्टीको एउटा फर्ममा संस्था हिँडाउने कुराका निम्ति चाहिँ प्रेस चौतारीले बदलिएको सन्दर्भमा अलि नयाँ ढङ्गले नै सोचोस् भन्छु म। त्यसो भयो भने अलि लयमा हुन्छ। संस्था लयमा हिँड्यो भयो भने संस्थामा काम गर्ने सबैको भविष्य चाहिँ राम्रो हुन्छ। यदि त्यस्तो भएन भने कहिलेकाहीँ के हुन्छ भने बार्गेनिङ गर्ने कुराका लागि मात्रै संस्था दुरुपयोग हुने खतरा हुन्छ। त्यो कुराबाट चाहिँ हामीले जोगिनुपर्छ। मैले साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। अब फागुन 25 देखि भनेपछि हाम्रो सम्मेलनको हामी ठिक्क मुखमा छौँ। विगतमा भएका कतिपय कुराहरूलाई हामीले शिक्षा लिनुपर्छ। अब विभिन्न कालखण्ड थियो, म साथीहरूलाई त्यो पनि स्मरण गराउँ। पत्रकार महासङ्घको सम्मेलन हुनुभन्दा अगाडि हामीभित्र पनि अब नेकपाबाट छुट्टिएको, फेरि एमाले भएको, नेकपाको मूलधारमै हिजो आउनुभएका साथीहरू पनि हामीसँगै रहनुभएको, पार्टीभित्रका उतार चढावका पक्षहरूले पनि साथीहरू उद्वेलित हुनुभएको, ती सबै पक्षलाई राखेर सहमति गराउने कुरामा हामीले अलि पार्टीको तर्फबाट जिम्मा लिनुभएको साथीहरूले सहमतिका लागि अलि प्रयास बेसी गर्नुभयो। अब त्यो सहमतिलाई अघि साथीहरूको शिष्ट भाषामा पार्टीले छानिदियो भन्ने गुनासो आफ्ना भाषामा व्यक्त गर्नुभयो भन्ने मेरो बुझाइ छ। भरसक पार्टी के चाहन्छ भने पार्टीको भनाइभन्दा साथीहरूले नै योग्यतापूर्वक आफ्नो नेता छानुन्, हामी त्यही हेर्न चाहन्छौँ, देख्न चाहन्छौँ, त्यही वातावरणका लागि हामी सहयोग बन्छौँ। अब झगडा पनि तपाईँ गर्ने, मिल्न पनि नसक्ने, विवाद मात्रै खडा गर्ने कुरा भयो भने त्यतिखेर चाहिँ दुर्घटना हुने कुराबाट जोगाउनका लागि अभिभावकले हस्तक्षेप गर्ने वातावरण तपाईँले बनाइदिनु भयो भने हामीलाई मात्रै टिका लगाइदिए भनेर हामीलाई मात्रै दोष दिएर तपाईँहरूको भूमिका पुरा हुँदैन। यो प्रति पनि नेतृत्वले आफ्नो ठाउँबाट सोचोस्। मैले तपाईँहरूसँग आजको यो भेलामा के आग्रह गर्न चाहन्छु भने अब अहिले हामी सरकारमा पनि छौँ, त्यसको नेतृत्व पनि गरेका छौँ। हामीले मिसन 84 भनेका छौँ। पहिले पहिले हामीलाई के लागेको थियो भने मिसन 84 बुझ्ने चाहिँ हामी मात्रै हौँ भन्ने थियो। अलि पछि गएपछि मलाई के लाग्छ भने हामी चाहिँ नारामा मिसन 84मा हुने, अरू चाहिँ मिसन 84मा परिणाम कसरी प्राप्त गर्ने भन्ने कुरामा केन्द्रित भएर लागेका छौँ। एमालेको अध्यक्षमाथि दैनिक हमला हुने कुरा भनेको मूलत अडान भएको, दृष्टिकोण भएको, नहल्लिने नेता केपी ओली हो। त्यसलाई कमजोर बनाइयो भने मात्रै एमाले कमजोर हुन्छ भन्ने कुरा बुझेर नै कमान्डर कमजोर नबनाइकन हुँदैन भन्ने। किनभने नेकपा विभाजन हुँदा पनि त केपी ओलीकै कारणले एमाले बनेर यहाँसम्म आयो, नभए त सक्नै त खोजेकै थियो नि आखिरी, थिएन र? त्यही कम्युनिस्ट पार्टीमा बहुमत भएर सदस्यताबाट समेत केपी ओलीलाई निकालेको स्थिति थियो। यसले गर्दा अब बदनाम गर्नुपर्छ, विस्थापित गर्नुपर्छ, त्यस्तो भयो भने मात्रै एमाले चाहिँ विस्थापित हुन्छ र मिसन 84मा आफ्नो मकसद पुरा हुन्छ भन्ने उद्देश्यले सबै शक्तिहरू चाहिँ त्यसमा लागेका छन्। त्यो कुरा बुझेर नै हामीले एमालेको रक्षाको निम्ति नीति र नेतृत्वको पक्षमा गर्न सक्ने जति काम गर्नु पर्यो। अब गर्ने भनेको पत्रकार साथीहरूले युवा सङ्घको अखिलकै जस्तो गर्नुहोस् भनेर हामीले पनि भन्दैनौँ। आफ्नो क्षेत्रबाट रचनात्मक ढङ्गले त्यसको पक्षमा अफेन्स हुने गरी नै आफ्ना आफ्ना भूमिका हुन् भन्ने कुरा नै तपाईँहरूबाट पार्टीको तर्फबाट हामीले अपेक्षा गर्छौँ। दोस्रो, अहिले ठुला दलहरू मिलेर सहकार्य गरेर सरकार बनेको छ। यो सरकार बनेपछि कतिको निद हराम भएको छ। यसले गर्दा यसमा अस्थिरता कसरी पैदा गर्न सकिन्छ भनेर घरभित्रका छिमेकीहरू अथवा घर बाहिरका पनि यसमा लागिरहेकै छ। त्यो लागिरहने कुरामा तपाईँ हामीले जुनसुकै पद ओहदामा बसेको भए पनि यो सहकार्यको बारेमा प्रश्न उठ्ने र यसलाई आशंकामा बल पुग्ने खालका गतिविधिहरू चाहिँ अथवा अभिव्यक्तिहरू चाहिँ हाम्रो तर्फबाट हुनु हुँदैन। म साथीहरूलाई यो आग्रह गर्न चाहन्छु। काङ्ग्रेससँग हामी मिलेका छौँ, हामीलाई राम्रो थाहा छ 84को हाम्रो प्रमुख प्रतिद्वन्द्वी को हो भन्दा काङ्ग्रेस हो।
काङ्ग्रेसलाई पनि थाहा छ कि एमालेलाई हराइयो भने मात्रै सरकार बनाउन सकिन्छ, कङ्ग्रेसलाई पनि थाहा छ। कङ्ग्रेस हराउँदा मात्रै हाम्रो सरकार बन्छ, हामीलाई पनि थाहा छ। तर हामी एउटा विधिभित्र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत सुदृढीकरण, हामीले लडेर ल्याएको व्यवस्थामाथि प्रश्न नउठ्ने कुराका निम्ति हामी एक ठाउँमा छौँ। मित्रवत प्रतिस्पर्धा गर्ने हो, प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने हो। त्यसले गर्दा यसमा कुनै कन्फ्युजन छैन। कहिलेकाहीँ मान्छेहरू के भन्छन् भने वामपन्थीहरू वामपन्थी मिल्दिए हुन्थ्यो भने जस्ता रागहरू पनि बाहिर आउँछ। तपाईँ हामीलाई जति सकस परेको थियो, अहिले सकसमा अरू परेका कारणले गर्दाखेरि यो सहकार्यमा अविश्वास पैदा कहाँबाट गर्न सकिन्छ भन्दा वामपन्थीहरू एक हुने पो हुन् कि भन्ने त्रास नेपाली काङ्ग्रेसमाथि पार्न सकियो भने त्यो हुन्छ भन्ने कुराको एउटा अभियान पनि चलेकै छ। त्यसले गर्दा त्यस्तो दुष्प्रचारबाट चाहिँ हामीहरू पनि सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। अब धेरै भन्नु पनि मैले तपाईँहरूसँग केही छैन। मैले चाहिँ एउटा विषय चाहिँ यहाँहरूलाई थोरै सेयर गरौँ। यो पत्रकार साथीहरूसँग बसउठ अलि बेसी सघन हुन्थ्यो म संसदमा हुँदा, किन भन्दा अब सबै क्षेत्रका पत्रकार साथीहरू नभए पनि संसदका पत्रकार साथीहरूसँग अलिक बेसी सम्पर्क हुन्थ्यो। किनभने सुभाष दाईको कोठामा एकचोटि साथीहरू त्यहाँ पुग्नुहुन्थ्यो दिनमा। अब हामी पनि दलको उपनेता त्यहीँ बसिन्थ्यो, भेटघाट एकदमै भइरहन्थ्यो। मित्रता कहाँनिरबाट बिग्रियो भन्नुहुन्छ भने जतिखेर म मन्त्री भएँ, मन्त्री भएपछि ती साथीहरूसँगको मेरो मित्रता टुट्यो। के भयो भने म कानुन मन्त्री भएँ। कानुन मन्त्री भएपछि अब क्याबिनेटमा बैठक बस्ने, बैठक सकिएर आएपछि अब सम्पर्क त सबैसँग छँदैछ, दिनैपछि चिया नास्ता सँगै खाइहालिन्छ। अनि ल दाइ यो भन्नु पऱ्यो, बहुत सङ्कट, एउटा जीवनमा ठुलो अग्नि परीक्षा मैले दिएको मलाई लाग्छ, मलाई त्यो दिन थियो जस्तो लाग्छ। भन्ने कि नभन्ने, मैले सोचेँ यो भन्नु हुँदैन भन्ने ठाने। अनि मैले भने यो क्याबिनेटबाट के निर्णय गर्यो यो प्रवक्तासँग बुझ्नु न, प्रवक्ताको नम्बर छैन भने म दिन्छु भने कण्ठै थियो नम्बर बताएँ, उहाँले राख्नुभयो। उहाँसँगै सँगै हिँड्ने अर्को साथीलाई फोन गराउनु, किनभने यो टेस्ट केसमा जान्छ नि होइन, तपाईँहरूको पनि यसले भनेन भनेपछि निःशुल्क सूचना जसले दिन्छ तपाईँको तत्कालीन मित्र त त्यही हुने भयो। अर्काले गर्नुभयो, दुई तिनजनालाई मैले भने र मैले दिइनँ। त्यसको पछाडिको मेरो एउटै कारण के थियो भने म केपी ओली प्रधानमन्त्री भएको क्याबिनेटको मेम्बर, क्याबिनेटले गरेका निर्णय 24 घन्टासम्म कसैलाई बताउनु हुँदैन भन्ने एउटा थिति, एउटा विधि छ। म कानुन मन्त्री, कानुन मन्त्रीले नै कानुनको उल्लङ्घन गरेर त्यो दिएँ भने त राज्यको ओहदामा बसेर गरेको त्यो गलत काम हो। त्यसले गर्दा सूचना नपाउने कुरा साथी रिसाए पनि यो इथिकल्ली मैले गर्नु हुँदैन भनेर भने। पछि एकचोटि समीक्षा हाम्रो धुलीखेलमा भयो, म मन्त्रीबाट निस्किएपछि अनि साथीहरूले भन्नुभयो दाई हिजो पनि हाम्रै हुनुहुन्थ्यो, आज पनि हाम्रै हुनुहुन्छ, मन्त्री हुन्जेली मात्रै हाम्रो हुनु भएन भन्नुभयो। त्यो मलाई मर्मस्पर्शी नै लागेको छ। कहिलेकाहीँ मान्छेहरूको त्यस्तो हुन्छ। म क्याबिनेटमा हुँदा कहिलेकाहीँ यो सूचना बाहिर जाने, अब पत्रकार साथीहरूको एक्सेस त क्याबिनेटसम्म त भइहाल्छ, त्यो गाह्रो कुरो भएन। यो चाहिँ सूचना मान्छेहरूले पठाउँछन् कि पठाउँदैनन् भन्ने भयो भने हाम्रो प्रधानमन्त्रीज्यूले के गर्ने भने 5 बजेको क्याबिनेट छ भने कहिलेकाहीँ 6 बजे सुरु गर्ने। अब अरूलाई त त्यहाँ मोबाइल हेर्ने ओर्ने हुँदैन होइन, अनि बेला बेला उहाँ चाहिँ त्यो स्क्रिनमा हेर्ने, अनि त्यो क्याबिनेटबाट आज यो यो निर्णय हुँदैछ भन्ने कुरो त क्याबिनेटको बैठक सुरु हुनुभन्दा अगाडि नै मिडियाको साथीहरूले आज यो यो निर्णय भयो भनेर ल्याइदिनु भयो। अनि उहाँले भन्नुभयो ल अब आजको क्याबिनेटले यो यो निर्णय गरेछ, अब यहाँभित्रका पत्रकारहरूलाई धन्यवाद भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन। अब अहिले भन्दा त ती रमाइलै प्रसङ्ग जस्तो हुन्छन्, तर पहुँच पनि तपाईँहरूको एकदमै छ। अहिले हामीले यो पार्टीले जरा केन्द्रित अभियान भनेर भन्छौँ नि, पत्रकारको चाहिँ सबै क्षेत्रमा एकदमै जरा केन्द्रितै हुनुहुन्छ तपाईँहरू, तल तलसम्म पुग्नुभएकै छ, उत्खनन भइहाल्छ। तर कहिलेकाहीँ मान्छेहरूका यस्ता खालका पक्षहरूले पनि ओझेलमा पर्ने, पारिने, विश्वास अविश्वास हुने खालका कुराहरू चाहिँ हुन्छन्। यो पत्रकारमा पोखराको दर्द तपाईँहरूले पोखे जस्तै मैले पनि साथीहरूसँग यति सेयर गरौँ होइन। अब कहिलेकाहीँ के अप्ठ्यारो हुँदो रहेछ भने यो पत्रकार साथीहरूसँग निकट हुने कुराले पनि राम्रो गर्दो रहेछ।
यसको अर्थ म निकट हुन्न भन्दिनँ। यहाँ हाम्रो माधवजी हुनुहुन्छ पछाडि, म स्वास्थ्य मन्त्री हुँदा धेरै सहयोग गर्नुभयो उहाँले। अब म स्वास्थ्य मन्त्री हुन्जेली त्यहाँ बसुन्जेली नै उहाँ मेरो सहयोगी हुनुहुन्थ्यो, अथवा हामी एउटै टिममा थियौँ। अब अहिले कहिलेकाहीँ उहाँले लेखेकाले साथीहरूको घुच्चो फुट्छ, कसैको ब्लड प्रेसर बढ्छ, अनि त्यो माधवजीलाई कुरा गर्न नसक्नेले पनि फोन गर्नुहुन्छ र होइन यो स्वास्थ्य मन्त्रालयमा तपाईँ मन्त्री हुँदा माधवजी सहयोगी हुनुहुन्थ्यो होइन, के लेखाएको भन्नुहुन्छ। मानिलिउँ त्यो माधवले चलाएको पत्रकारिता त्यो अनलाइनहरू पनि मैले नै मबाटै निर्देशित छ कि जस्तो गरेर बुझ्ने प्रचलन पनि छ भने तपाईँहरूले गरेका पत्रकारिताका प्रभावहरूले पनि हामी त्यसमा यसो हेर्दा जोडिएका हुँदैनौँ, तर कहिलेकाहीँ थला पर्ने, कहिलेकाहीँ उक्सिने, कहिलेकाहीँ निराश हुनुपर्ने खालको स्थिति पनि रहन्छ। सत्य तथ्यका आधारमा साथीहरूले चाहिँ त्यसलाई सार्वजनिक गरिदिनु भयो भने त्यो धेरै राम्रो हुन्छ। त्यसले गर्दा मैले पनि यति भन्ने अवसर पाएँ, यसका लागि साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अब यो जनसङ्गठनको चाहिँ कस्तो छ भने कामको हिसाबले हामी धेरै व्यस्त हुन्छौँ, त्यसले गर्दा पनि समयमा हिँड्नुपर्ने मेरो एउटा बाध्यता छ। अब अहिले भोलिदेखि निजामती कर्मचारी सङ्गठनको राष्ट्रिय सम्मेलन छ, केन्द्रीय कमिटीको अन्तिम बैठक त्यहाँ सुरु हुन लागेको छ, 1 बजे त्यहाँ पुग्नेछ। 4 बजे केपी ओली कपको आज खेल पत्रकार साथीहरू र युवा सङ्घको फ्रेन्डली म्याच छ होइन, त्यहाँ पनि जनसङ्गठन भएपछि पुग्नै पर्यो। यस्ता धेरै कार्यक्रमहरू भएको हुनाले साथीहरूले निर्धारित गर्नुभएको कार्यक्रम समयमै सुरु गरिदिनु भयो र समयमै सकिदिनु भयो भने हाम्रो स्वास्थ्यका लागि पनि तपाईँहरूले गर्नुभएको योगदान त्यही हुन्छ भन्ने मैले चाहिँ ठान्दछु। आज जे भयो समयमा आउने साथीहरूलाई धेरै धेरै धन्यवाद। ओहदा अनुसार ढिलो आउनुभएका साथीहरूलाई पनि अर्को पटकदेखि समयमै आइदिनु भयो भने तपाईँहरूलाई पनि त्यसले घाटा गर्दैन। र ढिलो आउने साथीहरूले या त भन्नुहुन्न, पत्रकार साथीहरू त भन्ने भन्दा पनि मिसनमा लाग्ने हो होइन, चलाउने हो, बोल्नु पर्दैन नि, तपाईँहरूको त सिपैले मान्छेहरू थला परिहाल्छ। त्यसले गर्दा बोल्ने कुरो भन्दा पनि तपाईँहरूले आफ्ना आफ्ना ठाउँमा त्यो काम गर्नु नै हुनेछ। र यो ढङ्गले हाम्रो प्रेस चौतारीलाई व्यवस्थित गर्ने क्रममा अब यो 15-15वटा शाखा भएको सबैभन्दा ठुलो होइन। अब अस्ति चुनावमा पनि, महासङ्घको चुनावमा पनि हामी अलिक थला परेको चाहिँ यही सेक्टर थियो क्या, के यसमा चाहिँ सबैभन्दा राम्रो। कुन एउटा भन्दै थियो साथीहरूले, ललितपुरको मतगणना चाहिँ उपत्यका प्रदेश होइन। अब हाम्रो बलिया भएकालाई जोगाउनु पर्यो, कमजोर भएका ठाउँमा बलियो हुने विधिका साथ प्रेस चौतारीले चाहिँ यस्तै शाखाहरू कहाँनिर चाहिँ अभाव छ त्यो अभाव पूर्ति गर्ने गरी साथीहरू लाग्नुहोला। यहाँको काम पनि व्यवस्थित गर्नुहोस्, राष्ट्रको काम पनि व्यवस्थित गर्नुहोस्। तपाईँहरूको कामले एमालेलाई राहत हुने खालको काम होस्। अहिले प्रेस चौतारीको साथीहरूले गर्ने भनेको चाहिँ यो सामाजिक सञ्जालहरूको व्यवस्थापन गर्ने सन्दर्भमा अध्यादेशहरू जुन आएको छ यसको बारेमा तपाईँहरूले वास्तविकता बाहिर ल्याउने खालको कुरा भयो भने त्यसले बुझ्न चाहने मान्छेका लागि चाहिँ त्यसले सहयोग गर्छ। अब बुझ्नै नचाहने मान्छेहरू त भाष्य यस्तो हुन्छ कि जे गरे पनि मान्छेलाई राम्रो लाग्छ, बिग्रेका मान्छेका लागि बिग्रेकै मान्छे राम्रो हुन्छ। तर तपाईँ हामीले भन्नु पर्यो ठिक छ मैले फेसबुक चलाउने, तर मैले चलाएको फेसबुकमा त्यसको नैतिक जिम्मेवारी मैले लिने खालको व्यवस्थासम्मको एउटा के भन्छ यसलाई नियमन गर्ने कुरा चाहिँ त्यो उचित हुन्छ। तपाईँ हामीले देख्यौँ नि अस्ति खेलकुद हुँदा प्रधानमन्त्रीलाई मार्नुपर्छ, यो गर्नुपर्छ भन्छ, मान्छे कहाँ छ भन्दा जापान बसेको छ। कतिले फेक नाममा चाहिँ विदेशमा बस्छ, यहाँको नागरिकता त्यागेको छ, कति नत्यागी विदेशको भूमिमा बसेको छ, देशलाई सरापेको सरापै गर्छ। कम्तीमा एउटा विधिमा एउटा वैधानिकतामा भयो भने संविधानले दिएका अधिकारभित्र उसको मौलिक स्वतन्त्रतामा अङ्कुश लगाउनु हुँदैन। अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता यी हाम्रा मौलिक कुरा हुन्। तर राष्ट्रलाई आघात पार्ने र राष्ट्रविरोधी गतिविधि पनि त्यसका नाममा गर्न पाउँछ त भन्दा उसले गरेको काम राज्यको कानुनप्रति जवाफदेही हुने गरी नै त्यसलाई लानुपर्छ। त्यो कुरा भन्ने कुराका लागि चाहिँ तपाईँ हामीलाई पनि अप्ठ्यारो मान्नु पर्दैन, अरूले पनि अप्ठ्यारो मान्नु पर्दैन। त्यो ढङ्गले तपाईँहरूले अलिक बोलिदिनु भयो भने त्यो वातावरण चाहिँ अलि बेसी सहज हुन्छ जस्तो लाग्छ।
मलाई बोलाउनु भयो, यति कुरा राख्ने अवसर दिनुभयो। अब ढिलो उठ्नुभएकाले साथीहरू भोकै आउनुभएको होला, कार्यक्रमको कारणले ब्रेकफास्ट पनि भ्याएको छैन होला। त्यो स्वास्थ्यलाई समेत ध्यान राख्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।